हाय, नमस्ते, शुभ दीपावली है। फेरि पनि हिजो मेरो एकजना भाइसँग कुरा भएको थियो। उहाँ भाइको मैले केही समय अगाडि एउटा नामै चलेको, तपाईँहरू सबैलाई थाहा भएको एउटा कन्सल्टेन्सीमा काम गरी रहनु भएको थियो उहाँ भाइ। उहाँको मैले चाहिँ पैसा खाइदिएको भन्ने एउटा केसमा भिडियो पनि बनाएको थिएँ, भिडियो अपलोड गरेको थिएँ। उहाँ इमान्दार मान्छे हुनुहुँदो रहेछ। उहाँले पैसा फिर्ता दिइसके पछाडि मैले भिडियोहरू डिलिट पनि गरेको थिएँ। आज आएर उहाँ भाइको सो कम्पनीले भिजा नै लगाइदिएन। हेर्नुहोस्, अहिले एकदमै अप्ठ्यारो स्थितिमा भाइ पनि, उहाँ भाइ नै र उहाँको वाइफ हुनुहुन्थ्यो, उहाँको वाइफको पनि भिजा लगाइदिएन कम्पनीले। अहिले 3 महिनादेखि फाइनमा छु दाइ, 3 महिना भइसक्यो, एकदमै फाइनमा परेको छु, म त बर्बाद भएँ दाइ। मेरो पनि कुनै दिन पैसा खाएको भनेर भिडियो तपाईँले अपलोड गर्नुभएको थियो दाइ, होइन? अहिले आएर म आफै समस्यामा परेँ, मेरो वाइफ पनि समस्यामा पऱ्यो। म जस्ता करिबन 25देखि 30जना मानिसहरू हामी समस्यामा परेको छौँ दाइ, भिजा नै लागेको छैन भनेर उहाँले मलाई कम्युनिकेसन गर्नुभयो क्या। साह्रै दुःख लागेर आयो। भिजा लगाइदिन्छु भनेर कम्पनीले लान्छ, काम गराउँछ, नेपालीहरूलाई कतिसम्म युज गरेको छ भन्ने कुरा होइन। जो यो दले दलेनीहरू छ उनीहरूले लुटिराखेको छ कि उनीहरूलाई वास्तविक पीडा थाहा छैन है। अनि यति धेरैलाई बर्बाद बनाइदिएको छ, यति धेरैलाई पीडा दिएको छ भन्ने कुरा हो क्या, होइन? उहाँ बिचराहरूलाई होइन 3 महिनादेखि फाइन आइरहेको छ, श्रीमान श्रीमती नै फाइनमा छ, भिजा लागेको छैन, कम्पनीले भिजा लगाइदिएको छैन। कतिसम्म समस्या पार यस्तो नेपालीहरू त कति छ कति छ कि कम्पनीले काम गराउने, श्रम शोषण गर्ने, 2-3 महिना काम गराउने, केही स्यालेरी दिने, भिजा नलगाइदिने, होइन? आफ्नो काम पनि भइहाल्ने, कम्पनीले भिजा लगाइदिँदैन, त्यहाँबाट कम्पनीले 7-8 हजार दिराम मोटामोटी बचाउँछ, फेरि उनीहरू फर्किन्छ, जान्छ नेपाल, फेरि अरू मान्छे आउँछ, फेरि लगाउँछ, फेरि 3-4 महिना काम गराउँछ, महिनाको स्यालेरी चाहिँ दिन्छ, भिजा लगाइदिँदैन। यसरी चलाइरहेका कति धेरै छ, कति धेरै छ क्या तपाईँको युएमा। तपाईँहरू सचेत रहनुहोला है, तपाईँहरू अगाडि नै जोगिनु होला। मैले यो विषयमा धेरै भिडियोहरू बनाइरहेको छु, तपाईँहरू पहिले नै जोगिनु होला, सबै कुरा कन्फर्म गरेर मात्र काम जोइनिङ हुनुहोला है। भोलि फाइन आउँछ, दिनको 50 दिरामले तपाईँलाई फाइन आउँदा पनि ठुलो नोक्सानी बेहोर्नु पर्ने हुन्छ, न घरको न घाटको है, न यता काम हुन्छ, न तपाईँले सोचेको सपना पुरा हुन्छ, न तपाईँको अरू कामहरू, एकदमै तपाईँ चाहिँ बिचल्लीमा पर्नुहुन्छ। समयमै सचेत रहनुहोला है। Thank you so much guys, thank you.